प्राकृतिक दृष्टिकोणले निकै सुन्दर मानिने ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक स्थलहरूमा आफ्नै प्रकारको विशिष्टता भएको देश हो नेपाल। सिंगो राष्ट्रभित्र भएका पौराणिक, सांस्कृतिक, धार्मिक तथा प्राकृतिक स्थलहरूको संरक्षण र सम्वर्धन गर्दै राष्ट्रको निधिको रूपमा जोगाएर राख्न सके राष्ट्रको विकासमा टेवा पुग्नुको साथै दिन प्रतिदिन लोप हुन लागिरहेका प्राकृतिक सम्पदा, परम्परागत कला, संस्कृतिहरूलाई सुरक्षित गर्न सकिन्छ। धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको धरोहर सुन्दर सुदूरपश्चिमको प्रदेश नम्बर 7 मा दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछाम, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर जिल्लाहरू पर्दछन्। यसै प्रदेशमा प्राकृतिक सुन्दरता, रमणीय धार्मिक एवं सांस्कृतिक गन्तव्यको रूपमा रहेको एक महत्वपूर्ण क्षेत्र हो खप्तड।
सुदूरपश्चिमको खप्तड क्षेत्र अत्यन्तै मनमोहक, आकर्षक, ऐतिहासिक रूपले, धार्मिक रूपले, प्राकृतिक रूपले मनोरम धरोहरको रूपमा रहेको छ। यो क्षेत्रमा पुग्ने जोसुकै पनि जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा स्वीकारिरहेको अनुभूति गरेका छौँ। र मलाई के लाग्छ भने हामी जीवनमा धेरै कामहरू गर्छौँ, जीवनमा धेरै स्थानहरू डुल्छौँ, तर सुदूरपश्चिमको यो खप्तड क्षेत्रमा हामी डुल्यौँ भने हामीलाई अत्यन्तै भाग्यमानीको रूपमा हामीले पछिल्ला दिनहरूमा अनुभूत गर्नेछौँ।
मनोरम दृश्यले भरिपूर्ण यो क्षेत्रको नाम खापर माण्डुबाट खप्तड रहन गएको हो भन्ने जनविश्वास पाइन्छ। पौराणिक मान्यता अनुसार पाण्डवहरू द्वापर युगमा यही स्थान टेकेर स्वर्गलोक गएका थिए भन्ने किंवदन्ती रहेको छ भने सती देवीको अङ्गपतन भएको स्थानको रूपमा पनि यो ठाउँलाई लिइन्छ। बझाङ, बाजुरा, अछाम र डोटी जिल्लाको भूभाग समेटिएको खप्तड क्षेत्रले 225 वर्ग किलोमिटर ओगटेको छ भने मध्यवर्ती क्षेत्रले 216 वर्ग किलोमिटर ओगटेको छ। जनताहरूको आधारभूत आवश्यकता तथा विकास निर्माणमा अन्य क्षेत्रको तुलनामा निकै पछि पारिएको यो क्षेत्रका करिब 46% जनसंख्या गरिबीको रेखामुनि रहेको तथ्याङ्क रहेको छ।
सुदूरपश्चिमाञ्चल नेपालको सबैभन्दा पिछडिएको क्षेत्र र चाहिँ विभिन्न समस्याहरू भएको क्षेत्र भएको हुनाले त्यसको समग्र विकासको लागि नेपाल सरकारले यसको स्थापना गरेको छ र यसले विभिन्न किसिमका कामहरू गर्छ। मुख्यतः यसले त्यहाँ त्यो क्षेत्रका विकासका कार्यक्रमहरूलाई कोअर्डिनेट गर्ने अथवा नेपाली समन्वय गर्ने, त्यसको अनुगमन गर्ने र नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गर्नलाई प्रेरित गर्ने र योजना बनाउने हो। र त्यसमा पनि अब सुदूरपश्चिमाञ्चलको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको खप्तड क्षेत्र हो, जहाँ राष्ट्रिय निकुञ्ज पनि छ र त्यो क्षेत्र जैव विविधताको हिसाबले ज्यादै धनी छ। खप्तड क्षेत्रमा विभिन्न किसिमका विकासका कार्यक्रमहरू लैजानलाई सुदूरपश्चिमाञ्चल विकास आयोगले आफ्नै तर्फबाट पनि केही कार्यक्रमहरू सञ्चालन गर्दैछ र अन्य निकायहरूलाई पनि त्यस क्षेत्रमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्नलाई प्रेरित गर्दछ।
अत यस क्षेत्रका जनताहरूको आवश्यक विकासका पूर्वाधारहरूको निर्माण, चेतनामा अभिवृद्धिको साथै जीवन स्तर सुधार गर्ने अनुरूप नेपाल सरकारले सुदूरपश्चिम विकास आयोग गठन गरी सञ्चालनमा रहेको छ।
सुदूरपश्चिम विकास आयोगले पनि यही रूपमा यसको चाहिँ विकास गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा पर्यटन केन्द्रको रूपमा चिनाउने र विकसित गर्ने उद्देश्य राखेर आफ्नो कामहरू अगाडि बढाएको छ र यसै रूपमा सरकार समक्ष विभिन्न सिफारिसहरू गरेको अवस्था छ।
पर्यटन विशेषतः राष्ट्रिय आयमा वृद्धि, वैदेशिक मुद्रा आर्जनमा विस्तार र रोजगारीको अवसरको सृजनाको साथै राष्ट्रिय छविलाई अन्तर्राष्ट्रिय जगतमा समेत परिचित गर्ने आदि कार्यको लागि समेत अर्को प्रमुख अवसरको रूपमा खडा भएको पाइन्छ। पर्यटनको विस्तारद्वारा आर्थिक क्षेत्रको विकास गर्ने, प्राकृतिक, सांस्कृतिक र मानवीय वातावरणको सम्वर्धन गर्ने, आकर्षक पर्यटकीय गन्तव्यको रूपमा राष्ट्रिय पहिचानको स्थापना गर्ने कुरामा अरू विकल्प हुन सक्दैन।
दाङ जिल्लामा रहेको दक्ष दीपशिखा कलेज तथा उच्च माविबाट 6 जना महिला र 29 जना पुरुष गरी 35 जनाको टोली खप्तडमा हामी आइपुग्यौँ र एक रातको बसाइबाट र एक दिनभरिको यहाँको पर्यटकीय भ्रमणले हामीलाई केही ऊर्जा प्रदान गरेको छ। यति राम्रो ठाउँ हुँदाहुँदै पनि मलाई लाग्छ नेपाल सरकारले यसको लागि केही चासो राख्नुपर्ने देखिन्छ। त्यसैले हामी सुझावको रूपमा भन्नुपर्दा यो बाटोमा आउने र यहाँ आइसकेपछिका पर्यटकहरूलाई बस्नको लागि केही कामहरू गरिदिएमा अवश्य पनि यो पर्यटकीय स्थलले अझै राम्रो रूप लिन्थ्यो भन्ने हामीलाई लागेको छ। जुन हाम्रो खप्तड स्पट छ यसको विकास होस्, फेरि पटक हामी अर्को पटक हामी आउँदाखेरि यसको चेहरा अलि फेरिएको देख्न पाऊँ भन्न चाहन्छु।
पर्यावरणीय संवेदनशीलतालाई बुझ्ने सजग पर्यटकहरू र सुमधुर सद्भावको साथ आतिथ्य प्रदान गर्न सक्ने स्थानीय बासिन्दाहरू यस उद्योगका दुई प्रमुख पात्रहरू हुन्। पर्यटनको विस्तार र दिगोपना यिनै दुवैको व्यावसायिक व्यवहारमा निहित रहन्छ। साथै पर्यटन मात्र एउटा यस्तो उद्योग हो जहाँ बजारका क्रेता पक्षहरू उत्पादकहरूका घर दैलोमा नै पुग्दछन् अनि सुरु हुन्छ आतिथ्यको व्यवसाय।
हामी चाहिँ 6 जनाको ग्रुप बालाजुबाट आएका हौँ। साथमा अब हिँड्दा हिँड्दै एकजना दाइ पनि हाम्रो ग्रुपमा सामेल भएर 7 जना ग्रुप भएको छ अहिले चाहिँ। अब अहिले धेरैजना भेटेर ठुलै ग्रुप भयो।
अहिले यो क्षेत्रमा स्वदेश देशभित्रको आन्तरिक पर्यटनको हिसाबले मान्छेहरूको सङ्ख्या बढ्दै गइरहेको छ, पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको छ। यसलाई हामीले अझै बढाउन सक्छौँ जस्तो मलाई लाग्छ। यो क्षेत्रमा विभिन्न किसिमका पर्यटन पूर्वाधारहरूको स्थापना हामीले गर्यौँ भने मान्छेहरूको यो क्षेत्रको भ्रमणलाई हामी थप बल पुर्याउन सक्छौँ जस्तो लाग्छ। र त्यस्तै आन्तरिक पर्यटन बाहेक विदेशीहरूलाई पनि हामीले यहाँ भित्राउन सक्छौँ जस्तो लाग्छ। विशेष गरेर यहाँको बसाइ लम्ब्याउनका लागि यो क्षेत्रमा बस्ने र खाने व्यवस्थाहरू, खास गरेर बाटोमा केही रिसोर्टहरू, होटेलहरू, अत्याधुनिक सुविधायुक्त होटेलहरू हामीले राख्न सक्यौँ, त्यस्ता किसिमका रिसोर्टहरू स्थापना गर्न सक्यौँ भने र अर्को यहाँसम्मको जुन पहुँच मार्ग छ, एक्सेस रोड छ, त्यसलाई अलिकति हामीले सरल र सहज बनाउन सक्यौँ भने यहाँ विदेशी पर्यटकहरू पनि पर्याप्त मात्रामा आउन सक्छन् जस्तो लाग्छ।
हालसम्मको अवस्थालाई हेर्दा खप्तड क्षेत्रमा जाने मार्गका वरिपरि बसोबास गरेका अन्य बासिन्दाहरू भरिया, होटल तथा लज सञ्चालक र स्थानीय उत्पादनका विक्रेताका रूपमा यस क्षेत्रमा संलग्न छन्।
टुरिज्म अथवा पर्यटनको विकास मात्रै गर्ने भनेर हुँदैन। त्यो पर्यटनको लागि चाहिँ टेवा पुग्ने कुराहरू पनि त्यहाँ विचार गर्नुपर्छ। अघि नै मैले भने त्यहाँ बस्ने र जाने ठाउँहरूको कुराको साथसाथै अब त्यहाँको मानिसहरूले टुरिज्म सम्बन्धी व्यवस्थापन गर्न जान्नुपर्छ। त्यसैले उनीहरूको लागि विभिन्न किसिमको तालिमहरू हामीले सञ्चालन गर्नुपर्छ। हेल्थ र हाइजिनका कुराहरू हुन्छन्, उनीहरूलाई कसरी स्वच्छ खानेकुराहरू गर्ने र टुरिस्टहरूलाई कसरी अब मैत्रीपूर्ण तरिकाले व्यवहार गर्ने, सबै कुराहरू त्यहाँ व्यवस्थित गर्नुपर्ने हुन्छ। र यी सबै कुराहरू गर्नलाई यो आयोगले संयमात्मक रूपमा यो भूमिका खेल्छ र आगामी दिनमा यी टुरिज्म प्रमोसन गर्नको लागि, त्यहाँको टुरिज्मको विकास गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू आगामी सालदेखि ल्याउने क्रममा हामी हेर्छौँ।
3200 देखि 3500 मिटरसम्म उचाइमा रहेको खप्तड क्षेत्रको धार्मिक आस्थाका केन्द्रबिन्दु मानिने यस क्षेत्रमा अवस्थित त्रिवेणी धाम, सहस्त्रलिङ्ग, नागढुङ्गा, खापरदह तथा खप्तड बाबाको कुटी हिन्दू धर्मावलम्बीहरूका लागि निकै महत्त्वपूर्ण मानिन्छ।
खप्तड क्षेत्र सुदूरपश्चिमकै मात्र नभएर देशकै एउटा धार्मिक सांस्कृतिक रूपमा एकदमै महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्रको भ्रमण गरे पश्चात व्यक्तिहरूले, विभिन्न धर्मावलम्बी अथवा विभिन्न आस्था राख्ने व्यक्तिहरूले एक किसिमको बेग्लै अनुभूति गर्ने गरेको हामीले पाएका छौँ। त्यसैले यो धार्मिक अथवा सांस्कृतिक पर्यटनको साथसाथै दैनिक जीवनमा विभिन्न किसिमका काम अथवा त्यसको तनावले एक किसिमको अवस्था सिर्जना गरेको सन्दर्भमा यो क्षेत्रको भ्रमण गरेपछि मान्छेहरू एकदमै फ्रेस हुने र काममा नयाँ ऊर्जा समेत ल्याउन मनोरञ्जनका रूपमा पनि यो क्षेत्रको पर्यटनमा मान्छेहरू आउन जरुरी छ जस्तो लाग्छ।
डोटी जिल्लामा अवस्थित त्रिवेणी धाममा प्रत्येक वर्ष जेठ महिनामा ठूलो मेला लाग्ने गर्दछ। यस मेलामा चारवटा जिल्ला लगायत देश विदेशबाट हजारौं दर्शनार्थीहरू आउने गर्दछन्। 2 दिनसम्म लाग्ने यो मेलामा पौराणिक तथा लोकप्रिय देउडा, हुड्के, मुह, न्याउली, लहरे, पैँचेरी, पुतला जस्ता नाचहरू गरिन्छ। यसै अवसरमा विवाह, व्रतबन्ध, सत्यनारायणको पूजा, रुद्रीपाठ जस्ता धार्मिक कार्यहरू पनि गर्ने गरिन्छ। खप्तड क्षेत्रमा हुने गंगा दशहरा मेलाको अवसरमा घोडा दाउन्ना पाटनमा घोडा दौड प्रतियोगिता गरिन्छ। डोटीबाट जाँदा भेटिने यो त्रिवेणी धाम पहिलो धार्मिक स्थल हो। यहाँबाट गेस्ट हाउस पुग्न करिब आधा घण्टा लाग्दछ। यो क्षेत्र तथा यहाँबाट देखिने दृश्यहरू निकै मनमोहक छन्।
खप्तड अति रमणीय ठाउँ छ। यहाँको विकटताका बावजुद यहाँका मान्छेहरू यसको विकासको लागि र सम्वर्धन र पर्यटकीय शुद्धताको लागि तत्पर छन्। तर भौगोलिक विकटताको कारण यहाँ चाहिँ उनीहरू यसको सम्हार गर्न सकेका छैनन्। यसलाई चाहिँ देशव्यापी रूपमा अगाडि बढाउन चाहिँ र यसको विकासको लागि पहल गर्न चाहिँ हाम्रो पनि भूमिका रहनेछ। र हामी चाहिँ अहिले 35 जनाको टोली यहाँ आएका छौँ र हामीलाई अति रमाइलो पनि लागिरहेको छ र हिँड्दा थकान हुने महसुस त्यो बेग्लै हो, तर आनन्द चाहिँ छुट्टै छ यहाँको।
अर्को आस्थाको केन्द्रबिन्दु भनेको अछाम स्थित सहस्त्रलिङ्ग हो। यहाँ दर्शन गर्नाले मनले सोचेको पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। कुनै पनि पर्यटक खप्तड क्षेत्र आई यहाँसम्म नजाने हो भने यो भ्रमण अधुरो जस्तै हुन्छ। यहाँको मनोरम दृश्य र यहाँबाट देखिने हिम श्रृङ्खलाहरू अनि यहाँबाट देखिने गणेश पाटन हेर्न लायकको छ। चारैतिरको केन्द्रबिन्दु मानिने पर्यटकहरूको विश्राम स्थल, जसलाई पर्यटन विभागले बनाइदिएको छ, यो बाजुरा जिल्लामा पर्दछ। यहाँबाट केही पछाडि बझाङको सीमा पर्दछ। बझाङ हुँदै करिब आधी घण्टाको उकालो हिँडी खप्तड बाबाको कुटी पुग्न सकिन्छ। भगवान शिवको पुण्यभूमि मानिने यो ठाउँमा खप्तड बाबाले सिद्धि प्राप्तिका लागि 50 वर्ष साधना गरी धर्म विज्ञान र विचार विज्ञान सिर्जना गर्नुभएको थियो। त्यसैले यो ठाउँलाई धार्मिक रूपले निकै पवित्र स्थल मानिन्छ। उहाँकै कारण यस ठाउँको महत्व अझै बढ्न गएको हो।
लामो समयसम्म खप्तड बाबाले यो क्षेत्रमा आफूले तपस्या गरेर अथवा यहाँ बसेर विभिन्न किसिमका औषधिदेखि लिएर जडीबुटीदेखि लिएर त्यसको विकास र जीवन निर्वाह गर्न अथवा जीवन बाँच्नका लागि यो स्वास्थ्य विज्ञानदेखि लिएर विभिन्न किसिमका पुस्तकहरूको पनि रचना गरेको हामीले पाएका छौँ।
खप्तड क्षेत्रको अर्को महत्वपूर्ण गन्तव्य हो नागढुङ्गा। बझाङमा अवस्थित यो क्षेत्र जान गेस्ट हाउसबाट करिब 2 घण्टाको यात्रा तय गर्नुपर्दछ। प्रकृतिले दिएको यो उपहार साँच्चै नै हेर्न लायकको छ।
पर्यटन बोर्डले बनाइदिएको यो बाटोले पर्यटकहरूका लागि धेरै सहज भएको छ। जडीबुटीको भण्डार मानिने यो क्षेत्रमा 700 प्रजातिका बोट बिरुवाहरूमध्ये 576 प्रजातिको जडीबुटीहरू पाइन्छ। एकातिर अमृत समानको 5 औंले पाइन्छ भने अर्कोतिर खाएको केही बेरमै ज्यान लिने कालकुटे विषालु वनस्पति पनि यहाँ पाइन्छ। क्यान्सरको औषधि मानिने लोटसल्लो, लालीगुराँस, हिमलग, धतुरो, निगालो यहाँका मुख्य बोट बिरुवाहरू हुन्। जनावरहरूमा लंगुर, हरिण, स्याल, चितुवा, जंगली कुकुर, भालु, हरियो छेपारो, खस्रे भ्यागुतो धेरै मात्रामा बँदेल पाइन्छ। संरक्षण क्षेत्र भएको कारण रुख काट्न, शिकार खेल्न, जडीबुटी ओसार पसार गर्न तथा चरणको लागि प्रतिबन्ध लगाएको यो क्षेत्रमा वैशाखको पहिलो सातादेखि 3-4 महिनाको लागि निकुञ्जले पुर्जी काटी चरणको लागि अनुमति दिने गर्दछ। उच्च पहाडी भाग भएकोले यो ठाउँमा मंसिरदेखि फागुनसम्म बाक्लो हिउँ जम्ने गर्दछ। त्यसैले यहाँ जाने उचित समय भनेको चैत्रदेखि जेठसम्म हो। असार र साउन वर्षा सिजन भएकोले भदौदेखि कार्तिकसम्मको समय पनि उचित मानिन्छ। खप्तड क्षेत्र पुग्नको लागि गाडीको यात्रा गर्दा काठमाडौँबाट अतरिया हुँदै डोटीको सिलगढीसम्म करिब 24 घण्टा लाग्दछ। प्लेनबाट धनगढीसम्म 1 घण्टा लाग्दछ भने धनगढीबाट सिलगढीसम्म पुग्न करिब 6 घण्टा लाग्दछ। यहाँबाट जीपमा यात्रा गरी करिब 2.5 घण्टामा बगलेक हुँदै झिङ्ग्रानासम्मको करिब 20 किलोमिटर दूरी तय गर्नुपर्ने हुन्छ। यहाँ बस्ने र खानेको व्यवस्था छ। यहाँबाट खप्तड क्षेत्र आरम्भ हुन्छ। जतिखेर पनि पानी पर्न सक्ने हुँदा छाता या अन्य व्यवस्था गरी जानुपर्ने हुन्छ। झिङ्ग्रानाबाट बीच पानी पुग्न छिटो हिँड्दा 3 घण्टा, ढिलो हिँड्दा 4 घण्टाको उकालो हिँड्नु पर्दछ। यो हो बीच पानी स्थित पर्यटन बोर्डले बनाएको गेस्ट हाउस। जंगलको बीचमा अवस्थित यो गेस्ट हाउसमा खाजा तथा खाना खाने र बास बस्ने व्यवस्था रहेको छ। बीच पानीबाट करिब आधा घण्टा हिँडेपछि खाने पानीको धारा अनि विश्राम स्थल भेटिन्छ। यो नेपाली सेनाको पहल र मेहनतले बनेको हो। यहाँबाट 4-5 घण्टाको कतै उकालो, कतै ओह्रालो त कतै सम्म मनोरम दृश्यहरूको अवलोकन गर्दै हाम्रो गन्तव्य सुन्दर खप्तड क्षेत्र पुगिन्छ।
यहाँबाट सुरु भयो सर खप्तड। हजुर, यहाँबाट अब खप्तड लाग्यो, सुरु भयो पुरा।
अछामबाट जाँदा साफे बगर हुँदै 2-3 घण्टा जीपको यात्रा गरी बुढाकोट, त्यहाँबाट 7-8 घण्टाको हिँडाइपछि खप्तड क्षेत्रको गणेश पाटन पुगिन्छ। बझाङबाट जाँदा तुमेल भन्ने ठाउँ पुगी जीप चढी 2-3 घण्टामा दारू गाउँ, त्यसपछि लोखडा हुँदै 5-6 घण्टामा घोडा दाउन्ना पाटन पुग्न सकिन्छ। बाजुराबाट खप्तड क्षेत्र जाँदा डाब बजारसम्म गाडीबाटै, त्यसपछि काँडा हुँदै करिब दिनभरिकै यात्रापछि खापरदह पुग्न सकिन्छ। चारैवटा जिल्लाबाट खप्तड क्षेत्र पुग्न सकिन्छ। यद्यपि डोटी हुँदै खप्तड क्षेत्र जाने पर्यटकहरूको संख्या बढी भेटिन्छ। पर्यटनको कार्यालय खप्तड क्षेत्र विकास समिति सिलगढीमा रहेको र झिङ्ग्राना स्थित निकुञ्ज तथा निकुञ्ज क्षेत्रलाई सुरक्षा दिने सेना मार्फत खप्तड क्षेत्रबारे अझ बढी जानकारी लिन सकिन्छ, जसले गर्दा खप्तड क्षेत्र जान धेरै सजिलो हुन्छ। खप्तड क्षेत्र जति सुन्दर छ, यसको क्षेत्र पनि उत्तिकै विशाल छ। उच्च स्थानमा रहेको कारण मौसम कतिखेर परिवर्तन हुन्छ भन्ने कुरा थाहा नहुने हुनाले पर्यटकहरूको सुविधाको लागि पर्यटन बोर्डले ठाउँ ठाउँमा घर टहराहरू बनाइदिएको छ। हिँड्न सजिलो होस् भनी ठाउँ ठाउँमा बाटो तथा पुल बनाएको छ। संरक्षण गर्ने काम निकुञ्जले हेरिरहेको छ भने संरक्षण क्षेत्रको सुरक्षा नेपाली सेनाले पाएको छ। धार्मिक तथा पवित्र स्थल भएकोले बलि दिने, काटमार गर्ने, मासुजन्य पदार्थहरू ल्याउन तथा बेचबिखन गर्न यहाँ मनाही गरिएको छ।
र टुरिज्मबाट आउने नराम्रा चिजहरूलाई घटाउन पनि पर्छ, किनभने टुरिज्मले पर्यटन र पर्यटकहरूको चाहिँ आगमन हुन थालिसकेपछि विभिन्न किसिमका अब सांस्कृतिक प्रदूषण भन्छ हामी, कल्चरल पल्युसनहरू हुनसक्छ, प्रकृतिमा त्यसको चाप पर्न सक्छ। ती सबै कुराहरूलाई नै घटाउनलाई पनि हामीले सुरुदेखि नै ती कुराहरू गर्नुपर्छ र त्यसको लागि त्यहाँका स्थानीय निकायहरूसँग यस आयोगले चाहिँ अब मिलेर काम गर्छ र विशेष गरेर त्यहाँका चाहिँ विकासका कार्यालयहरू र चाहिँ निकुञ्जहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ।
खप्तडको पूर्वाधार विकास पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण खुड्किलो हो। त्यसका लागि आम प्रचार प्रसार हुनु त्यत्तिकै जरुरी छ, जसले यससँग सरोकार राख्ने आम पर्यटक, पर्यटन व्यवसायी, संघ संस्था, व्यापारी, पत्रकार र यसबारे जानकारी राख्न चाहने सबैका लागि व्यापक जानकारी प्राप्त हुन्छ, जसले गर्दा स्वदेशी त छँदैछ, विदेशी पर्यटक भित्राई विदेशी मुद्रा आय आर्जन गर्न सकिन्छ।
जीवनमा धेरै स्थानहरू डुल्छौँ, तर सुदूरपश्चिमको यो खप्तड क्षेत्रमा हामी डुल्यौँ भने हामीलाई अत्यन्तै भाग्यमानीको रूपमा हामीले पछिल्ला दिनहरूमा अनुभूत गर्नेछौँ। र त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने यस क्षेत्रको भ्रमण गरौँ र आन्तरिक पर्यटनको विस्तार गरौँ र त्यस्तै गरी गएर यसमा धेरै भौतिक पूर्वाधारका कुराहरू छन्। ती भौतिक पूर्वाधारका कुराहरूमा यस सुदूरपश्चिम विकास आयोग र अन्य विषयगत निकायहरू समग्रको संयोजनमा यसको विस्तार हुँदै गइरहेको अवस्था छ र यसले मलाई लाग्छ सुदूरपश्चिम क्षेत्रको एउटा पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण क्षणको रूपमा, महत्त्वपूर्ण अवस्थाको रूपमा यसले लिन सक्छ। र म यहाँहरू सबैलाई चाहिँ यस क्षेत्रमा एकपटक भने पनि भ्रमण गरौँ, यही अनुरोध गर्न चाहन्छु।
खप्तड क्षेत्र पर्यटनका लागि निकै रमणीय स्थल हो। साथसाथै यस क्षेत्रका विपन्न व्यक्तिहरूको आर्थिक उपार्जनको मुख्य थलो हुन सक्ने र यसबाट यस क्षेत्रका बासिन्दाहरूको जीवन स्तर पनि माथि उठ्न सक्ने पर्याप्त सम्भावनाहरू समेत रहेको कुरामा कसैको दुई मत हुन सक्दैन। विश्वकै सुन्दर ठाउँहरूमध्ये सुन्दर मानिने ठाउँ हो खप्तड। त्यसैले व्यस्त जीवन, शारीरिक थकान, मानसिक चिन्ताबाट मुक्त हुन सुन्दर पवित्र खप्तड क्षेत्र जाउँ। मन र शरीरलाई स्वच्छ बनाऊ, आफू बनौं, देशलाई पनि बनाऊ।
धम्क्यो डालीमा डोटीकी बेजात राम्री डालीमा बानेकी चैतली। धम्क्यो डालीमा सुन मेरा भनेका कुरा डालीमा हेर मेरी पैतली। धम्क्यो डालीमा सुन मेरा भनेका कुरा डालीमा हेर मेरी पैतली।